I get up, time is barely on our side.
Hello and नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ हैन। अनि म चाहिँ आज कहाँ आएको छु भन्दाखेरि चाहिँ हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला सायद। अहिले चाहिँ यो स्प्रिङ सिजनमा हैन, यो जकरन्डा भन्ने एउटा फ्लावर हैन, यस्तो के भन्छ खतराले फुल्छ कि हैन, यस्तो दामी फुल्छ कि अब मान्छेहरू भिडियो फोटो खिच्नको लागि यति रुचाउँछन् क्या। र म कुन ठाउँमा आएको छु भनेर तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ म चाहिँ सातो बाटो महालक्ष्मी स्थानमा आएको छु, जुन ललितपुर जिल्लामा रहेको छ हैन। अनि म चाहिँ यता हल्का ब्याकग्राउन्ड नोइज आउँछ भनेर अलिकति यताबाट इन्ट्रो गरिरहेको छु। अनि मेरो अगाडि सामु चाहिँ त्यो ब्युटिफुल ट्रीको फ्लावर रहेको छ। हजुरले देख्न सक्नुहुन्छ कतिको खतरा छ है, हेर्न सक्नुहुन्छ कति दामी फुलिरहेको छ हैन। मैले चाहिँ हजुरहरूलाई यो चाहिँ स्टार्टिङ पोइन्ट रहेको छ, अनि त्यही कारणले मैले यहाँबाट देखाइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ कतिको दामी फुलिरहेको छ है। आमामा है, मलाई यो फुल फुलेको चाहिँ दामी लाग्छ क्या। अनि कुनै कुनै फ्लावरहरू चाहिँ तल झरिरहेको छ हैन, हजुरले हेर्न सक्नुहुन्छ। अनि मेन चाहिँ उता छ क्या, ऊ यतापट्टि हो क्या मेन चाहिँ। म चाहिँ हैन अलि अगाडिको जान लागिरहेको छु हैन, किनकि मैले एक्ज्याक्टली अब राम्रोसँग देखाउन चाहेको छु। म चाहिँ अस्तितिर आएको थिएँ हैन, अनि अस्तितिर आउँदाखेरि चाहिँ त्यस्तो फुल फुलेको थिएन क्या, अनि त्यही कारणले गर्दाखेरि आज आएको है। अनि आज आउँदाखेरि चाहिँ पुरै फुल फुलिसकेको थियो क्या। बाई the way हैन, अब फर्स्ट अफ अल सुरुमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो फुल फुल्नुभन्दा अगाडि चाहिँ छ नि लिफ क्या, ग्रिन लिफ पहिला हरियाली हुँदो रहेछ हैन। अनि त्यो हरियाली भइसकेपछि अनि लास्टमा पुरै हैन त्यो पातहरू हरियाली त्यो बोटमा छ नि पुरै झरिसकेपछि अनि एट the इन्डमा चाहिँ बस्ने चाहिँ एउटा फ्लावर हुन्छ हैन, जुन चाहिँ हजुर देख्न सक्नुहुन्छ यही हो क्या। ल जब यो फुल फुलेको छ नि, यो फुल फुल्दाखेरि चाहिँ यो फुल बाहेक अरू केही हुँदैन क्या बोटमा यो रुखमा, किनकि हरियो पात समेत पनि हुँदैन क्या। त्यस्तो के भन्छ एक्स्ट्रा छ क्या यो फुलको कुरा चाहिँ है। ल म चाहिँ हैन यहाँभित्र छिरिसकेको छु हैन, यताबाट छिर्न मिल्दो रहेछ। अनि यता मान्छेहरू हैन हल्का त्यहाँ आन्टी पनि भर्खर छिर्नु भएको थियो, अब हल्का रिल्याक्सेबल हुन्छ होला सायद हैन। अनि मान्छेहरूको लाइन तपाईँहरूले देख्न सक्नुहुन्छ हैन, कति यो भिडियो यो फोटो सोटो खिच्नको लागि त्यहाँ बसिरहेको छ हैन। त्यही कारणले म भन्छु क्या, यो ठाउँ चाहिँ हैन यस्तो स्प्रिङ सिजनमा यसरी फुल फुलेको बेला चाहिँ यति रमाइलो हुन्छ, यति राम्रो देखिन्छ क्या है। त्यो चाहिँ मैले भन्न सक्दिनँ, किनकि हजुरले फिल गर्न सक्नुपर्छ। यति राम्रो भ्यू मैले देखाइरहेको छु हैन। अनि यसको चाहिँ मेन भनेको हैन कमल पोखरीमा पनि थियो क्या, तर कमल पोखरीमा चाहिँ दामी फुल फुल्थ्यो है। तर कमल पोखरीमा चाहिँ यसपालि त्यहाँको अब महानगरले काटेको होला रुख हैन, अनि त्यही कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलि राम्रो आएको थिएन। अनि प्रायः मान्छेहरू चाहिँ यतै आइरहेको छ क्या। आमामा कम दामी फुल फुलेको छ त। अनि अझै फुल फुल्न चाहिँ बाँकी छ क्या अझै पनि, किनकि यता देख्न सक्नुहुन्छ हजुरले हैन, अझै पनि हरियाली त्यो रुखमा देखिरहेको छ। जब छ नि यो फुल फुल्छ नि, यो फुल फुल्दाखेरि चाहिँ पुरै यो हरियाली चाहिँ तल झर्छ क्या, अनि बाँकी भएको फुल चाहिँ यो जकरन्डा फुल हुन्छ क्या। ल मैले हजुरलाई देखाइदिन्छु है अलिकति राम्रोसँग। ल हेर्न सक्नुहुन्छ हैन, यो फुल फुल्दाखेरि एउटा पनि पात होइन क्या, त्यस्तो खतरा हुन्छ क्या। म चाहिँ अब हैन कहाँ जान्छु भन्दाखेरि चाहिँ अब यतापट्टि चाहिँ अलि राम्रोसँग फुल फुलेको रहन्छ यो साइडतिर, तर उतापट्टिको ठ्याक्कै मेरो राइट साइडतिरको उता अगाडि छ नि, त्यहाँ चाहिँ खतराले फुल फुलेको रहेछ। म त्यहाँ हजुरहरूलाई गएर देखाउनेछु हैन। अनि देख्न सक्नुहुन्छ कति भिड रहेको छ फोटो भिडियो खिच्नको लागि मान्छेहरूको हैन। अनि म चाहिँ अब अगाडि गएर देखाउँछु हैन कतिको दामी फुलिरहेको छ भनेर।
होइन अगाडि गइरहेको छु होइन, यतापट्टि बाटो काट, उता म अघि यतापट्टि थिएँ, अनि यता जेब्रा क्रसिङबाट बाटो काटेर म यो साइडमा आइसकेको छु। म यो साइडमा चाहिँ किन आएको भन्दाखेरि चाहिँ होइन, यो साइडबाट चाहिँ यस्तो दामी देखिन्छ है, यस्तो दामी देखिन्छ क्या यहाँ होइन। अनि त्यही कारणले म यो साइडमा आएको। अनि हल्का शीतल पनि यो साइडमा छ क्या, अनि त्यसैले है। तर मलाई रुख चाहिँ यो दामी लाग्छ क्या, किनकि हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, कस्तो खतराले बसेको छ कि यो। ल होइन त, क्या दामीले बसिरहेको छ क्या, कस्तो दामी फुल फुलेको यार है। ल हेर्न सक्नुहुन्छ होइन, कस्तो दामी फुल फुलेको छ है। मैले अघि भनेको थिएँ नि यो यता चाहिँ ठ्याक्कै एउटा फुल फुल्दाखेरि होइन एउटै पात पनि छैन क्या, त्यस्तो खतराले फुल फुल्छ क्या यो। हेर्न ल, पात एउटै छ र हरियो पात केही छ छैन नि होइन, त्यही कारणले यो दामी लाग्छ क्या मलाई, यो चाहिँ खतरा लाग्छ क्या। म चाहिँ होइन यता फर्केर आइसकेको छु होइन, पुरै यो यतापट्टिको फ्लावरहरू देखाएर होइन, हजुरहरूलाई देखाएर म चाहिँ फेरि अघि स्टार्टिङ पोइन्टको ठाउँमा आइसकेको छु। अनि स्टार्टिङ पोइन्टको फ्लावर चाहिँ त्यहाँ अगाडि रहेको छ, जुन चाहिँ धेरै दामी रहेको छ है। अब हजुरहरूलाई कस्तो लाग्यो होइन, अब राम्रो लाग्यो भने हजुरहरू पनि आउनु होला, तर धेरै नजिकै छ होइन। यो चाहिँ खास गरी बाटोमै रहेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, बबाल छ क्या। अब यो फुल फुल्ने भने चाहिँ ठ्याक्कै यही स्प्रिङ सिजनको बेला एकचोटि मात्रै फुल्छ होइन, अनि त्यस पछाडि एक वर्षको लागि रेस्ट गरेर बस्छ भनौँ न होइन। ल यही हो है, हजुरले देख्न सक्नुहुन्छ, मैले मजासित पनि देखिसकेको छु। अनि भिडियो कस्तो लाग्यो प्लिज त्यस्तै प्रतिक्रिया दिनु होला होइन, कमेन्ट पनि गर्नु होला। अनि हजुरलाई लोकेसन अझै पनि एक्ज्याक्ट थाहा छैन भने कमेन्ट गर्नु होला, म हजुरहरूलाई भनिदिन्छु कमेन्टमै होइन। अनि thank you so much for watching. अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। अहिले यति नै, सी you soon.